अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। आज सामाजिक सञ्जालमा यस्ता कुराहरू बाहिर आएका छन्, तपाईँलाई म देखाउन गइरहेको छु। यो कुराहरू चाहिँ अलिकति केही समय अगाडिको कुरा हो, तर यसले निकै चर्चा पाइसकेपछि मेरो आँखा त्यहाँ गयो अनि त्यस पश्चात मैले यो भिडियो बनाउँदैछु। दर्शकवृन्दहरू, यस्तो हुँदैछ है भन्ने न्युज मात्रै प्रवाह गर्नु हो होइन, मेरो अन्य अरू केही पनि मोटिभ छैन, अन्य अरू केही पनि मेरो गलत इन्टेन्सन छैन होइन। कसैलाई होच्याउनु, कसैलाई माथि लानु मेरो त्यो इन्टेन्सन होइन, तर जे छ त्यो कुरालाई जस्ट देखाउने मात्रै मेरो काम भएको कारणले म यो भिडियो मार्फत काम सन्जिता धमलाले के स्ट्याटस लेखिन्, मेयर हर्क साम्पाङले के स्ट्याटस लेखे र सन्जिता धमलाले लेखेको स्ट्याटस मुनि धरान 10 का वडा अध्यक्षज्यू विवेक राईज्यू आएर के कमेन्ट गर्नुभयो त्यो कुरा म तपाईँलाई देखाउँदैछु दर्शक मित्रहरू। र यसमा मेरो एउटा शब्दहरू पनि केही छैन, मैले जस्ट स्ट्याटस पढेर कमेन्ट मैले पढेको छु र त्यो कुरा मात्रै तपाईँलाई म देखाउन चाहन्छु दर्शकवृन्दहरू। मेरो विचार, व्यक्तिगत विचार मेरो केही पनि छैन यसमा होइन। कसैको चित्त दुख्यो भने जे छ त्यही कुरा मात्रै मैले प्रस्तुत गर्दैछु, यसमा चित्त नदुखाउनु म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्दहरू, एकचोटि यो भिडियो हेरौँ न, सन्जिता धमलाले किन मेयर हर्क साम्पाङलाई यसो भन्दैछिन् त, यसो स्ट्याटस लेख्दैछिन् त, एकचोटि यो भिडियो हेरौँ र आएका कमेन्टहरू पनि हेरौँ।
सन्जिता धमलाले मेयर हर्क साम्पाङलाई भनेकी छिन्, माग्नु अघि सेवा दिनुहोस्, अपमान होइन भनेर यहाँ उनले यसरी भनेकी छिन्। तपाईँलाई म सुरुदेखि अन्तिमसम्म सुनाउँदैछु पढेर सन्जिता धमलाले के लेखेकी छिन् त त्यस्तो। कर त गजुरले पनि तिर्नुपर्छ, कसैले इन्कार गरेको छैन, तर सत्य के हो भने गजुरले मासिक 25 लाख बराबरको राजस्व तिरिरहेको छ। घरेलुदेखि अन्य सबैतिर नगरपालिकालाई 6 वर्षदेखि नतिरेको भनिएको कर भनेको जम्मा 95,000 मात्रै रहेछ, त्यो पनि पानी नदिएको कारण। तर यसरी गजुरलाई नै टार्गेट गरेर किन लेखियो? अब नगरपालिकाले आफै सेवा अवरुद्ध पार्ने, पानी नदिने अनि उल्टो कर नतिरेको भनेर फेसबुकमा पोस्ट ठोकिने, यस्तो सस्तो हेडलाइन बनाएर व्यवसायीलाई बलिको बोका बनाउने संस्कार कति समय टिक्छ? गजुर जस्ता व्यवसाय धरानको पहिचान हुन्। भोलि यस्तो शैलीले उनीहरू ढल्न थाले भने तपाईँको हातमा हुनेछ धरानको अर्थतन्त्रको लास। लाजको विषय, कर माग्नु अघि सेवा दिनुहोस्, अपमान होइन भनेर सन्जिता धमलाले यसरी मेयर हर्क साम्पाङलाई भनेकी छिन्। यहाँ मेयर हर्क साम्पाङले चाहिँ के चाहिँ लेखेका थिए त्यस्तो, के चाहिँ स्ट्याटस हालिदिएका थिए त? त्यसपछि सन्जिता धमलाले यसो भनिन् भन्ने कुरामा मेयर हर्क साम्पाङले चाहिँ यस्तो स्ट्याटस लेखेका थिए। धरानको होटल गजुरले 6 वर्षदेखि कर नबुझाएको भन्ने आयो, तिरिहालौँ है फेरि एक्सन लिन बाध्य नबनाउनु भनेर चाहिँ मेयर हर्क साम्पाङले यसरी स्ट्याटस लेखेका थिए। त्यस पश्चात सन्जिता धमलाले माग्नु अघि सेवा दिनुहोस्, अपमान होइन भनेर उनले भनेकी हुन्। यहाँ सन्जिता धमलाले एउटा शब्द पनि प्रयोग गरेकी छिन्, अर्थतन्त्रको लास भन्ने वर्ड पनि युज गरेकी छिन्। यो चाहिँ अत्यन्त गम्भीर, धेरै भास्ट तरिकाको शब्द होइन उनले प्रयोग गरेकी छिन्। यहाँ ठ्याक्कै यसै मुनि आएर धरान 10 का वडा अध्यक्ष विवेक राईले यसरी कमेन्ट गरेका छन् सन्जिता धमलाको स्ट्याटसमा। गजुरले सहयोग नगरिदिएर आफ्नो मान्छे होटलमा फ्रीमा नराखी दिएर बदनाम गरेको भन्ने व्यापक हल्ला छ धरान बजार रिपोर्ट यही आयो त हुँ भनेर चाहिँ धरान 10 का वडा अध्यक्ष विवेक राईज्यूले यसरी सञ्जय धमलाको स्ट्याटस मुनि आएर कमेन्ट गरेका छन्। ठ्याक्कै विवेक राईज्यूको कमेन्टमा एकजनाले रिप्लाई पनि गरेका छन्। जयराम पुमा राईले रिप्लाई गरेका छन्। विवेक राई एमालेको वडा अध्यक्षबाट यही अपेक्षा थियो, पार्टी अध्यक्ष नै दलाली घुसखोरी कमिसनखोर छ भनेर रिप्लाई दिएका छन् भने फेरि पुनः पुमा राईको रिप्लाई धरान 10 का वडा अध्यक्ष विवेक राईले नै दिएका छन्। जयराम पुमा राई, तिम्रो मेयरको धुपौरे हनुमानहरू पनि सेम छ, श्रमदानको हारालुच भएको छ धरानमा ल भनेर चाहिँ दुईटा हाँसेको इमोजी पनि विवेक राईज्यूले यसरी हालेर रिप्लाई दिनुभएको छ। कमेन्टहरू अरू पनि म तपाईँलाई सुनाउँदैछु दर्शकवृन्दहरू। पत्रचार गरेर भन्दा हुने कुरालाई व्यवसायको ख्याति गुडविलमा असर पर्ने खालको सामाजिक सञ्जालमा सार्वजनिक गर्नु भनेको बचे खुचेको व्यवसाय धराशायी बनाउनु हो। नगर सरकारले अभिभावकको भूमिका निर्वाह गर्न जरुरी छ भनेर कमेन्ट आएको छ। ठ्याक्कै सञ्जय धमलाले रिप्लाई गरेकी छिन्, हो नि सर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सन्तान गतिलो नभएपछि छोराछोरीलाई झापु हान्नुपर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, वास्तविक कुरो मलाई थाहा भएन तर यो भनाइ पत्रकारको हुन सक्दैन किनकि यसमा राजनीति र व्यक्तिगत रिसिबीको गन्ध आइरहेको छ। पत्रकारले यस्तो बोल्न मिल्दैन, सेवा नदिने अनि कर खोज्ने यही कुरो होटल सञ्चालकले भन्नु स्वाभाविक हो तर पत्रकारले मिल्दैन, धन्यवाद भनेर गणेश राईले कमेन्ट गरेका छन्। अर्को कमेन्ट छ, मेयर साहबको कति खेदो खनेको हौ तिमीले, मेयर साहबको नाम नलिई आनन्दको श्वास नलिने भयो है। यो विषयमा होटल गजुरलाई वास्ता छैन, तिमी किन प्यार प्यार। प्रतिशोधको भावनाले पत्रकारिता नगर, स्वच्छ र स्पष्ट पत्रकारितामा जोड देऊ। मेरो सुझाव अहिले नि तिम्रो पोस्ट धरानको नगर प्रमुख विरुद्ध देखिन्छ है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अनि मेयरको झोलेहरूले चाहिँ तिर्दिन्छ त गजुर होटेलको कर, कसैले कसैको पनि मानहानि हुने गरी सामाजिक सञ्जालमा जे पनि लेख्न मिल्छ र यो त राणा शासन भएन र भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमीलाई कसरी थाहा भयो गजुरले कर तिरेको, पानी गजुरलाई मात्र दिनुपर्ने हो र भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सञ्जय धमलाको यो पोस्ट देखेर धराने जनता कति खुसी भयो होला, मेयर भन्दा पनि झोलेनीलाई सबै थाहा रहेछ, अब आउने 84मा तिमीलाई फिस मेयर जिताउँछ धराने जनताले, राम्रो कामलाई राम्रो भन्नु सिक्नु पत्रकारज्यू, पत्रकारिता भए राम्रो काम कि विरोध गर्ने होइन, जे भए पनि कर तिर्नु त पर्छ नि, नेपाल सरकार राखेको छैन होला।
दर्शकवृन्दहरू, यहाँ तपाईँले हेर्नुभएको छ कि सञ्जय धमलाले मेयर हर्क साम्पाङलाई के भनिन्, के लेखिन् स्ट्याटस हैन। अनि धरान 10 का वडा अध्यक्षज्यूले सञ्जय धमलाको ठ्याक्कै मुनि कमेन्टमा के लेखेका छन् भनेर तपाईँले हेरिसक्नु भएको छ र अन्य कमेन्टहरू पनि कस्ता कस्ता कमेन्टहरू आए त्यो पनि तपाईँले हेरिसक्नु भएको छ। मैले यो मजाले प्रष्ट मैले देखाइसकेको छु दर्शकवृन्दहरू। मेयर हर्क साम्पाङले अब गजुर होटेलको विषयमा स्ट्याटस लेख्न कतिको ठिक हो या होइन, दर्शकवृन्द तपाईँले पनि कमेन्ट मार्फत लेखी पठाउनु होला। र सञ्जय धमलाले त्यति लामो स्ट्याटस लेखेर मेयर हर्क साम्पाङलाई नै पुनः कुराहरू भन्नु कतिको न्यायोचित छ, कतिको राम्रो छ हैन, त्यो पनि तपाईँले भन्नुहोला। र धरान 10 का वडा अध्यक्षज्यूले ठ्याक्कै सञ्जिता धमलाको मुनि आएर कमेन्टमा अब जे पनि देख्दाखेरि मेयर हर्क साम्पाङलाई उडाए जस्तो देखिन्छ हैन। अब यो कुरा गर्नको लागि कति चाहिँ असल कुरा हो, कति चाहिँ राम्रो कुरा हो, हैन? यो पनि तपाईले कमेन्ट मार्फतै मलाई भन्नुहोला। दर्शकबिन्दु, यो पुरै भिडियो तपाईलाई कस्तो लाग्यो मलाई कमेन्ट मार्फतै भन्नुहोला। यस्तै समाचारमूलक भिडियो हेर्नका लागि अनलाइन साथी टिभी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।